त्यो किन भन्दा जो पीडितले म है कि होइन भन्छ र नाबालिका त उमेर पुगेन भन्यो भने नाबालिकाले भने पनि उनको बुवा स्वयंले जाहेरवालाले यो गलत हो भनिसकेपछि त यसमा अझै चाहिँ यो पुष्टाइ अझै खालको यो चाहिँ अनुसन्धानका पाटा र बाटाहरूको चाहिँ जहाँसम्म चाहिँ पूर्णविराम भएको चाहिँ एउटा विश्लेषण रहेको छ। सम्मानित अदालतलाई हामीले मानहानि गर्न खोजे होइन, सम्मानित अदालतलाई हामीले सम्मान गर्नुपर्छ। न्यायमूर्तिबाट चाहिँ न्यायको त्यो न्यायिक रूपमा चाहिँ उहाँको आत्मसमीक्षा ले नै चाहिँ के पल शाहले उन्मुक्ति पाउँछन् जस्तो हामीलाई लाग्दछ। हेर्नुहोस्, त्यसले गर्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट नै यसरी एउटा युवालाई चाहिँ धरापमा पारेर रसातलमा डुबाएर जीवन जिन्दगी बर्बाद पार्नको लागि गरिएको खेलको चाहिँ के तत्काल टुङ्गिनुपर्छ भन्ने चाहिँ राज्य चाहिँ सम्मानित अदालतका न्यायमूर्तिले समेत मेरो सुझाव र चाहिँ अनुरोध रहिआएको छ। हेर्नुहोस्, भने एउटा युवकलाई यसरी धाराशायी पारेर उसको जीवन र जगत बर्बाद पार्ने एउटा षड्यन्त्र अन्तर्गत एउटा प्रतिशोध कुर्ती सत्ता र पावरलाई प्रयोग गरेर चाहिँ यस्तो खालको चाहिँ नचाहिने के भनौँ सत्ताको दुरुपयोग र अधिकारको चाहिँ भनौँ गलत प्रयोग गरिन्छ भने किनभने सरकारप्रति पनि यसको नकारात्मक अवस्था भनौँ जनता जननजरबाट नकारात्मक चाहिँ टिप्पणी र नकारात्मक सन्देश पनि जान्छ। एउटा भोटिङकै आधारमा पनि जनताको सम्मान त गर्नु पर्यो, जनताको आवाज उनलाई दिएको पल शाहले न्याय पाउनुपर्छ भने जनताहरू चिच्याइरहेको कराइरहेको र चाहिँ नारा जुलुस लगाइरहेको समर्थन गरिरहेको रोएको चिच्याएको उनलाई त दुर्गम ठाउँबाट भेट्न आएको होइन, कलाको जगतमा नेपालले चिनाएको एउटा नायकलाई यस्तो खालको परिस्थिति चाहिँ सिर्जना गरेको हुँदा यो चाहिँ जनताको बोली जसले प्रतिक्रिया दिएका छन्, जसले न्यायको लागि चाहिँ भनौँ धुपबत्ती बालेका छन्, भजन कीर्तन गाएका छन् भने एउटा के भन्दा जनताको आवाज नै के भन्दा देवताको आवाज, ईश्वरको आवाज हो भगवान्। त्यो हुनाले के भन्दाखेरि जनमतलाई सम्भव पनि सम्मान गरेर सरकारले चाहिँ के भन्दाखेरि यो कुरालाई चाहिँ तुरुन्तै यो धेरै अतिरञ्जित नगरिकन टुङ्गाउनुपर्छ जस्तो मलाई लाग्दछ। हेर्नुहोस्,
एउटा पूर्व प्रहरी पनि हुनुहुन्छ होइन, तपाईँले त यस्तो केसहरू देख्नु पनि भएको छ होला पहिला होइन। अब के हुन्छ त, अब त दुवैजनाले बयान फेरिसक्दा यो प्रक्रिया अब कहिलेसम्म लम्बिन्छ, के पल शाह छुट्छन् नै के छुट्दैनन् पनि भनिरहेछ होइन, यो त्यति बयानले मात्र छुट्दैन भनिरहेछ।
यसमा यस्तो छ, जनताको पनि के भन्दा पल शाहले न्याय पाउनुपर्छ, उनलाई अन्याय भएको छ, उनलाई उनीमाथि चाहिँ विभिन्न खालको चाहिँ चारित्रिकदेखि लिएर चाहिँ भनौँ व्यक्तिगत र चाहिँ एउटा आफ्नो पेसा चलचित्र समेतको चाहिँ एउटा मानहानि भएको छ, डिप्रेसनमा परेका छन्। उसले अनुसन्धान यो प्रहरी हिरासतबाट समेतबाट अहिले जेल सजाय भोगेको अवस्था छ। न्यायिक हिरासतमा रहेको अवस्थामा पल शाहको चाहिँ पक्षमा गायिकाले चाहिँ के भन्दा गल्ती भएको र पल शाह र मेरो चाहिँ के भन्दा बिचको कुनै शारीरिक सम्बन्ध छैन र चाहिँ म उक्साटमा आएर होइन केही मान्छेको उक्साटमा आएर यो चाहिँ गर्न पुगेँ, यो चाहिँ गल्ती हो भनेर प्रायश्चित्त गरेको हुनाले एउटा पीडितले नै के भन्दाखेरि घटना घटेको होइन भन्ने चाहिँ ठोस कुराहरू आइसकेको अवस्थामा चाहिँ के भन्दा यसमा चाहिँ भनौँ सम्मानित अदालतबाट निरूपण मतलब यो पल शाहको पक्षमा चाहिँ यसले मानेर राख्दछ। यो रङ्गमञ्च र यो सामाजिक विकृति विसङ्गति चाहिँ यो कोलाहल भएको अवस्था हो। एउटा त नायक एउटा जसले चाहिँ भनौँ देशको लागि केही गरौँ भन्ने चाहिँ खालमा सेवादेखि लिएर राहतदेखि लिएर आहतदेखि लिएर एउटा युवकले एउटा चलचित्र जगतमा एउटा के भन्दाखेरि एउटा उचाइमा पुग्न लागेको अवस्थामा विभिन्न मान्छेहरूले विभिन्न चाहिँ व्यक्तिहरूले आफ्नो साथीहरूले एउटा के अरे प्रतिशोधात्मक हिसाबमा एउटा डिजाइन अन्तर्गत चाहिँ यसलाई त्यो बालिक नाबालकलाई चाहिँ उक्साएर चाहिँ के भन्दाखेरि चाहिँ यो खालको परिस्थिति सिर्जना भएको कुरा प्रश्न देखिन्छ। जनता अहिले आएर चाहिँ के भन्दा गायिकाले चाहिँ एउटा सत्य बोलिन्, तिनलाई चाहिँ भनौँ धन्यवाद दिनुपर्दछ र आफ्नो चाहिँ भावी दिनमा पनि आफ्नो कला गलाबाट चाहिँ भनौँ यो नेपाली समाजलाई अझै उत्कृष्ट भएर अगाडि जाने चाहिँ प्रेरणा पनि मिलोस् र पल शाहले पनि अब यसबाट चाहिँ के भन्दा आफ्नो प्रेरणा लिएर अझै चाहिँ एउटा यस्ता फिल्मी जगतमा अझै पनि राम्रो काम गरेर चाहिँ देश र समाजको लागि र अन्तर्राष्ट्रिय जगतमा पनि उनको चाहिँ छवि अगाडि बढोस् भन्ने हामी शुभकामना दिन्छौँ। अब जहाँसम्म चाहिँ के भन्दा मलाई पनि त्यही लाग्छ, अब चाहिँ अब दुई चार दिनमा छुट्ने कुरो चाहिँ छ, भोलि चाहिँ सम्भावना धेरै छ। किन भन्दा अब यो डबल कुरो त यसो भयो भने जुनै पीडितले अब चाहिँ पीडकले मैले गरेकै होइन भने जुन चाहिँ तनहुँ अदालतमा जिल्ला अदालत सम्मानित अदालतमा बयान गरेका छ त्यही नै प्रुफ हो नि त।
कृष्ण प्रसाद शर्मासँग कुराकानी गर्दैछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ सर?
आराम यहाँलाई?
मलाई पनि ठिकै छ।
हजुर ठिक छ।
तपाईँले चाहिँ यो हुन त पहिलेदेखि नै घटनाक्रमको बारेमा बोलिराख्नु भएको छ होइन, आफ्नो दह्रो आवाज पनि दिइराख्नु भएको छ होइन, के लाग्छ हजुरलाई चाहिँ यो अहिले जब नाबालिकाले चाहिँ जुन बयान फेरिन् होइन, त्यसको बारेमा चाहिँ अलिकति बताइदिनुहोस् न, कसरी फेरिन्, के कारण?
यसमा हामीले विगतमा यहाँहरूकै टेलिभिजनद्वारा चाहिँ कानुनी पद्धति होइन नियम ऐन समेतका कुराहरूलाई व्याख्या विश्लेषण चाहिँ गरेर जनसमक्ष ल्याएको अवस्था पनि हो। अनुसन्धानकै क्रममा रहेको अवस्थामा प्रहरी अनुसन्धान अधिकारीहरूलाई पनि हामीले चाहिँ भनौँ न केही सुझाव सल्लाहहरू पनि दिएका अवस्थाहरू हुन्। विभिन्न पाटा र बाटाबाट हामीले यो घटनालाई अत्यन्त नजिकबाट तहकिकात अनुसन्धान यावत कुराहरूलाई चाहिँ अगाडि बढाएर चाहिँ एउटा सचेतना पनि दिएको अवस्था हो। अब ती चिरफारका कुराहरूतिर नजाउँ। प्रश्न के भन्दाखेरि अस्ति चाहिँ अब चाहिँ गायिकाले अब होस्टाइल भनौँ आफ्नो बयान फेरेको अवस्था विद्यमान रह्यो। यसै क्रममा चाहिँ के भन्दा पल्सालाई नवलपुर जिल्ला अदालत र चाहिँ तनहुँ जिल्ला अदालतबाट पूर्वपक्षको लागि थुनामा राखेको अवस्था एकातिर विद्यमान थियो र निज पल्साले आफ्नो विद्वान वकिल मार्फत चाहिँ उच्च अदालत पोखरामा पनि निवेदन दिएको अवस्था पनि हो। म अन्यायमा परेँ, जिल्ला अदालतबाट भएको चाहिँ फैसला मलाई चाहिँ के भन्दाखेरि मेरो चाहिँ पक्षमा भएन, न्याय पाऊँ भनेर दिएको अवस्था पनि हो। यसै क्रममा अस्ति चाहिँ के भन्दा गायिकाले स्वयं जिल्ला अदालतमा स्वतन्त्र न्यायपालिका समक्ष आएर चाहिँ बयान गरेको बकपत्रमा बयान गरेको कुराहरू छन् र यसमा चाहिँ के भन्दा पल्सासँग मेरो शारीरिक सम्बन्ध र जबरजस्ती गर्ने भएको चाहिँ होइन, मलाई उक्साहटमा ल्याएर भनौँ केही साथीहरूले मलाई एउटा भ्रममा पारेर चाहिँ मेरो चाहिँ भनौँ मलाई चाहिँ भन्न लगाएर उजुरी दिएको अवस्था हो। यसमा चाहिँ उहाँसँग मेरो शारीरिक सम्बन्ध भएको अवस्था पनि छैन भनेर सम्मानित अदालत समक्ष चाहिँ नायिका गायिकाले चाहिँ बयान दिएको अवस्था एकातिर छ भने प्रहरीले पनि यो यसमा दुई तिनवटा कुराहरू प्रभावित हुन्छ। प्रहरी अनुसन्धानमा रहँदाखेरि सरकारी वकिल र चाहिँ अनुसन्धान अधिकारी बिच भएको बयानका कुराहरूलाई पनि के भन्दाखेरि पुष्टाइको प्रमाणको रूपमा लिइन्छ। र अहिले आएर विशेषतः के भन्दा यस्ता मुद्दाहरू नजिर बनेका अवस्थाहरू पनि छन्। अहिले चाहिँ पल्सालाई एउटा उन्मुक्ति दिने एउटा बाटो चाहिँ खोलेको अवस्था पनि छ। तथापि चाहिँ के भन्दाखेरि सम्मानित न्यायमूर्तिबाट अन्य मिसिल कागजात बकपत्र साक्षीहरूको बुझ्ने क्रम पनि जारी नै छ। अब यसबाट एउटा चाहिँ स्वयं पीडितले आएर चाहिँ मबाट यस्ता उहाँबाट यस्ता घटना घटेका होइनन्, म चाहिँ के भन्दा एउटा अर्काको बहकावमा आएर एउटा भनौँ न एउटा चाहिँ प्रेरित भएर होइन मैले चाहिँ जाहेरी म दरखास्त दिन लगाएको हो भन्ने कुराको उनले चाहिँ आत्मसमीक्षागत रूपमा विवेचना गरेकी छन्। र त्यसले गर्दाखेरि अर्को किताब अब पल्साको अब यो घटनाले चाहिँ के भन्दा उसलाई उन्मुक्तिका बाटाहरू प्रशस्त खोलेको चाहिँ देखिन्छ। सम्मानित चाहिँ न्यायमूर्तिबाट तजबिजका कुराहरू पनि यसमा विद्यमान हुन्छन्। नाबालिकाले मात्रै दिएको बयानले चाहिँ यसमा अलिकति केही थप प्रमाण भए तापनि अब नाबालिकाको शब्द र अर्थले अलिकति केही भार कम हुन्थ्यो। तर के भइदियो भन्दा नाबालिकाको चाहिँ आफ्नै अभिभावकले चाहिँ नि आफ्नो चाहिँ बुवा मार्फत नै के भन्दाखेरि यो चाहिँ गलत हो, जाहेरी चाहिँ यसरी दिन लगाइएको हो, हामीले चाहिँ जानेनौँ, वास्तवमा चाहिँ यस्तो खालको परिस्थितिमा भएन, एउटा चाहिँ एउटा अभिभावकले नै चाहिँ के भन्दाखेरि बयान चाहिँ फेरेको अवस्थाले गर्दाखेरि यसमा सम्मान्य नित्य न्यायमूर्तिबाट चाहिँ के भन्दा पल्सालाई अब चाहिँ इन्तु किन्तु परन्तु नभनिकन चाहिँ एउटा न्याय निरूपण हुन्छ जस्तो मलाई लाग्दछ। हुन्छ, अदालतमा विचाराधीन रहेको चाहिँ मुद्दाहरूमा हामीले चाहिँ आफै नै न्यायाधीश भनेर विश्लेषण गर्ने कुरो त होइन, तथापि जनताको जनमतका कुराहरू, पल्साको चाहिँ मान प्रतिष्ठा इज्जत प्रतिष्ठाका कुराहरू उनका साथीले नै उनलाई एउटा के भन्दा बर्बाद गर्न चाहिँ रचिएको नाटक मञ्चन भएको हुँदा यसमा चाहिँ के भन्दा जनताको पनि के भन्दा पल्साले न्याय पाउनुपर्छ, उनलाई अन्याय भएको छ, उनलाई उनमाथि चाहिँ विभिन्न खालको चाहिँ चारित्रिकदेखि लिएर चाहिँ भनौँ व्यक्तिगत र चाहिँ एउटा आफ्नो पेसा चलचित्र समेतको चाहिँ एउटा मानहानि भएको छ, डिप्रेसनमा परेका छन्, उसले अनुसन्धान प्रहरी हिरासतबाट समेतबाट अहिले जेल सजाय भोगेको अवस्था छ। न्यायिक हिरासतमा रहेको अवस्थामा पल्साको चाहिँ पक्षमा गायिकाले चाहिँ के भन्दा गल्ती भएको र पल्सा र मेरो चाहिँ के भन्दा बिचको कुनै शारीरिक सम्बन्ध छैन र चाहिँ म उक्साटमा आएर होइन केही मान्छेको उक्साटमा आएर यो चाहिँ गर्न पुगेँ, यो चाहिँ गल्ती हो भनेर प्रायश्चित्त गरेको हुनाले एउटा पीडितले नै के भन्दाखेरि घटना घटेको होइन भन्ने चाहिँ ठोस कुराहरू आइसकेको अवस्थामा चाहिँ के भन्दा यसमा चाहिँ भनौँ सम्मानित अदालतबाट निरूपण मतलब यो पल्साको पक्षमा चाहिँ यसले मानेर राख्दछ। किन भन्दाखेरि त्यहाँ कुनै दबाब प्रभाव र रबाबमा चाहिँ बयान गराएको हुँदैन, किन यो स्वतः न्यायपालिका अदालत भनेको स्वतन्त्र न्यायपालिका हो, स्वतन्त्र न्यायालयमा न्यायमूर्तिको अगाडि बयान गरेको हुनाले यसले प्रमाण पनि राख्छ। यसो नाबालिकाले मात्रै पनि अब होस्टाइल भएर चाहिँ गरे हो कि होइन, कुनै दबाब प्रभावमा भन्ने कुरो आउन सक्छ त्यसमा। तथापि उनको बुवा स्वयं जाहेरी दरखास्त दिने होइन, बुवाले नै के भन्दा होइन यस्तो भएको होइन भनिसकेपछि वस्तुगत रूपमा यो मुद्दाको चाहिँ आधार र प्रमाण भारको चाहिँ कम देखिएको अवस्था छ। अब यसमा चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ मेडिकल टेस्टका कुराहरूमा त के भन्छ अब तपाईँको मतलब युवतीहरू रजस्वल हुँदाखेरि विभिन्न कुराहरू हामीले भनि नै सक्यौँ, घोडा चढ्दा साइकल चढ्दाखेरि भारी वस्तु उचाल्दाखेरि यो चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँको चाहिँ नि अब त्यो भनौँ भर्जानिटी चाहिँ समाप्त भएको अवस्था पनि हुन्छ कि हेर्नुहोस् त, किन भन्दा कानुनले पनि त्यो परिभाषा गरेको छ। अथवा मेडिकल टेस्टका कुराहरूलाई पनि अब अनुसन्धानको पाटोमा ल्याउन सक्ने कुराहरू हुन्छन्, अन्य बुझ्नुपर्ने मान्छेहरू होइन साथी होइन सबुत प्रमाणको आधारलाई पनि अब न्यायालयले अवश्य पनि ओल्टाइ पल्टाइ हेरेर नै एउटा तथ्यगत निर्णयमा पुग्ने एउटा अवस्था चाहिँ बनेको छ। अब यो चाहिँ त्यसले गर्दा पल्सा यो चाहिँ के भन्दा यो बलात्कारको चाहिँ यो मुद्दाको अभियोगबाट आरोप जुन लागेका छन् उनले उन्मुक्ति पाउने चाहिँ प्रशस्त आधारहरू चाहिँ खोलिएको चाहिँ स्पष्ट देखिन्छ। किन नाबालिकाले मात्रै भने भएदेखि अलिकति के हो कसो भन्ने कुरो हुन्थ्यो, उनी निजका बुवा जाहेरी दिने अरू अन्य साथीहरूबाट पनि सम्मानित अदालतमा चाहिँ बकपत्र भएको आधारले किन भन्दाखेरि उनले चाहिँ उन्मुक्ति पाउनेमा कुनै शङ्का रहला जस्तो मलाई लाग्दैन।
हजुर, जस्तो अब तपाईँ त एउटा पूर्व प्रहरी पनि हुनुहुन्छ होइन, तपाईँले त यस्तो केसहरू देख्नु पनि भएको छ होला पहिला होइन। जस्तो अब के हुन्छ, तपाईँ त दुवैजनाले बयान फेरिसक्दा यो प्रक्रिया अब कहिलेसम्म लम्बिन्छ, के पल्सा छुट्छन् नै के छुट्दैनन् पनि भनिरहेछ होइन, यो त्यति बयानले मात्र छुट्दैन भनिरहेछ।
अनि यसमा यस्तो छ, किन भन्दाखेरि अब विभिन्न विद्वान वकिलहरूले पनि यसमा विश्लेषण गरेका कुराहरू पनि मैले सुनेँ। के छ भन्दाखेरि तपाईँको प्रहरी यो त मुख्यतः जाहेरी नै हो, जाहेरीबाट अनुसन्धान भएको प्रक्रिया सुरु भएको अवस्था हो तथा त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ मूलत प्रहरीले मात्रै लिएको जाहेर भन्दा बयानले प्रमाणित गर्दैन होइन। त्यसले चाहिँ अब कुनै दबाबले दिए भन्ने कुराहरू आउन सक्छ, तर त्यहाँ के हुन्छ भन्दा सरकारी वकिल र चाहिँ अनुसन्धान अधिकारी कम्तीमा प्रहरीको इन्सपेक्टर लेभलको मान्छेहरू बसेर चाहिँ सरकारी वकिल समक्ष बयान लिएको, त्यो बयान लिएको जुन बयान कागज छ त्यो पनि के प्रमाणको भारमा काम लाग्छ होइन। यो कुराले मात्रै चाहिँ नि अब छुट्ने भन्ने भन्दा पनि अहिले यो प्रश्न के देखियो भन्दा बालिकाले मात्रै चाहिँ प्रमाणको भार अब चाहिँ प्रहरीले चाहिँ के भन्दा तत्त्व अनुसन्धान गरेर सरकारी वकिल मार्फत चाहिँ के भन्दा अभियोजन पत्र तयार गरेर चाहिँ बहस भएर चाहिँ यो पूर्वपक्षको दुवै जिल्ला अदालतबाट गएको अवस्था पनि छ। यसमा के छ भन्दाखेरि मेन त मूलत चाहिँ हाम्रो विश्लेषण र बुझाइमा के रह्यो भन्दा जनताको मेन्डेट र उनलाई चाहिँ डिजाइन अन्तर्गत फसाइएको परिस्थिति र चाहिँ लङ टाइममा चाहिँ के भन्दा घटनास्थल के भन्दा जबरजस्ती गर्ने भन्दा तत्काल नै जाहेरी दिएर तत्काल नै त्यस्तो चाहिँ अपराधमा संलग्न व्यक्तिलाई कारवाही गर्नुपर्नेमा अब कानुनले हदम्याद एक वर्ष राखेको छ, एक वर्ष नपुग्दै यो डिजाइन अन्तर्गत प्रतिशोधात्मक हिसाबमा यो गायिकालाई उक्साएर नै यो खालको चाहिँ यो रङ्गमञ्च र यो सामाजिक विकृति विसङ्गति चाहिँ यो कोलाहल भएको अवस्था हो। एउटा त नायक एउटा जसले चाहिँ भनौँ देशको लागि केही गरौँ भन्ने चाहिँ ख्यालमा सेवादेखि लिएर राहतदेखि लिएर आहतदेखि लिएर एउटा युवकले एउटा चलचित्र जगतमा एउटा के भन्दाखेरि एउटा उचाइमा पुग्न लागेको अवस्थामा विभिन्न मान्छेहरूले विभिन्न चाहिँ व्यक्तिहरूले आफ्नै साथीहरूले एउटा के अरे प्रतिशोधात्मक हिसाबमा एउटा डिजाइन अन्तर्गत चाहिँ यसलाई त्यो बालिक नाबालकलाई चाहिँ उक्साएर चाहिँ के भन्दाखेरि चाहिँ यो खालको परिस्थिति सिर्जना भएको कुरा प्रश्न देखिन्छ जनता।
त्यसो भए उस्काउनेमा चाहिँ को को छन् तपाईँलाई थाहा छ?
अनि यसमा के छ भन्दाखेरि दुई तिनवटा कुराहरू आउँछ। अब नाबालिकालाई त हेर्नुहोस् किन भन्दा अब उनको पनि चरित्र हत्याको कुरा भएको छन्, अब नायकको पनि अब चारित्रिक हत्या र चाहिँ अब यातना भोगेका कुराहरू छन्। उनलाई अब गायिकालाई चाहिँ हामीले दोष दिनु त्यसले उपयुक्त हुँदैन। जे जे जस्तो भए पनि उनको अन्तिममा आएर उनको आत्माले आत्मसमीक्षाबाट भित्रबाट चाहिँ मैले गल्ती गरेँ, उनलाई फसाएँ, फसाउन लगाइयो, यो चाहिँ गल्ती हो भनेर उनले आत्मादेखि समीक्षा गरेर चाहिँ के भन्दाखेरि उनले त्यो बयान चाहिँ प्रस्तुत गरेकी हुन्। किन सम्मानित अदालतमा गरेको बयान त ले चाहिँ प्रमाण त राख्दछ र उनले मात्रै कुनै होस्टाइल भएर अथवा कुनै दबाब प्रभाव प्रयोग गरेकी हुन् कि भन्ने हिसाबमा नभएर स्वयं उनका गार्जेन समेतले चाहिँ यो गलत हो, यो बनावटी हो भनेर भनिसकेपछि अब न्यायमूर्तिलाई पनि अब यसको फैसला चाहिँ भनौँ उन्मुक्ति दिनलाई चाहिँ असहज हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
जस्तै यो फसाउनेमा उक्साहटमा गायिकालाई जुन बनाइरहेको थियो होइन, अनि अहिले चाहिँ न्युजमा के आइरहेको छ भन्दाखेरि एनजिओ संस्थाहरूले पनि अलिकति दबाब दिएको हो कि भन्ने जस्तो कुरा पनि आइरहेको छ।
अनि यसमा मैले कुरा के छ भन्दा पल्साको चाहिँ के छ भन्दा उनको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ भोजपुरी फिल्महरू इन्डियन फिल्महरूले प्रभाव पारेको ठाउँमा एउटा चाहिँ नायकले चाहिँ नेपालमा चाहिँ राम्रो फिल्महरू प्रदर्शन गरेर आफ्ना फिल्म फलो हुनुको लागि हलिउड बलिउडदेखि सबै चाहिँ देशका चाहिँ अलिक शक्तिशाली मान्छेले पनि अब भनौँ के भन्दाखेरि चलचित्रका केही कर्मीले पनि एनजिओ समेतले पनि प्रयोग गरेर चाहिँ उनलाई धाराशाही पारेर जीवन बर्बाद पार्न लागेको अवस्था पक्कै पनि हेर्नु। सत्य बोल्नुपर्छ, सत्य यथार्थ हुन्छ, सत्य तितो हुन्छ, अपाच्य हुन्छ, तर सत्य सत्य नै हुन्छ। त्यो हुनाले के भन्दा उनलाई डिजाइन अन्तर्गत फसाइयो भन्दा 200% सही नै हो। तर रहेको कुरो भन्दा यत्रो जनमत लाखौँ चाहिँ जनताहरूले चाहिँ निर्दोष छन् भन्ने कुराहरू चाहिँ आइसकेपछि एउटा दुईवटा ठाउँबाट वारदात स्थल बनाएर चाहिँ जाहिर दरखास्त दिएर जसरी भनौँ दुर्गेश थापा होइन ग्रुपहरूबाट चाहिँ एउटा प्रतिशोधात्मक हिसाबमा फिल्म चाहिँ एउटा स्टार्ट हुन लागेको फलोअप गर्नको लागि एउटा नायकको मान मर्दन पेसा इज्जत सम्मान प्रतिष्ठा समेतमा चाहिँ के भन्दा आँच आउनलाई यो खेलिएको डिजाइन यो ध्रुव सत्य हो, सत्य बोल्नु नै पर्छ। अहिले आएर चाहिँ के भन्दा गायिकाले चाहिँ एउटा सत्य बोलिन्, तिनलाई चाहिँ भनौँ धन्यवाद दिनुपर्दछ र आफ्नो चाहिँ भावी दिनमा पनि आफ्नो कला गलाबाट चाहिँ भनौँ यो नेपाली समाजलाई अझै उत्कृष्ट भएर अगाडि जाने चाहिँ प्रेरणा पनि मिलोस् र पल्साले पनि अब यसबाट चाहिँ के भन्दा आफ्नो प्रेरणा लिएर अझै चाहिँ एउटा यस्ता फिल्मी जगतमा अझै पनि राम्रो काम गरेर चाहिँ देश र समाजको लागि र अन्तर्राष्ट्रिय जगतमा पनि उनको चाहिँ छवि अगाडि बढोस् भन्ने हामी शुभकामना दिन्छौँ। र यसमा के छ भन्दा अब न्यायालयमा विचाराधीन भएको कुराहरूलाई धेरै कुरा हामीले भन्न मिल्दैन। अब रहेको कुरो के भन्दा पीडितले नै म पीडक होइन, मलाई बनाइएको र स्वयं पीडितले नाबालिकाले भनेको कुरा त ठिकै छ, कसैले उक्साटमा आएर भने होला उक्साटमा आएर जारी दिए पनि अलिक उक्साटमै आएर चाहिँ बयान फेरेको भन्ने होला। तर उनका चाहिँ के भन्दा वयस्क चाहिँ बुवा समेतले चाहिँ के भन्दाखेरि यो चाहिँ गलत हो, बनावटी हो भनिसकेपछि यसमा चाहिँ धेरै चाहिँ भनौँ किन्तु परन्तु क्वेसन राखेर विभिन्न कुराहरू शङ्का आकलन गर्नुपर्ने देख्दिनँ, किन उनका स्वयं गार्जियनले पनि यो चाहिँ बनावटी हामीलाई चाहिँ विभिन्न खालका आइएनजी अथवा डलर सलर दायाँ बायाँ लोभ प्रलोभन आदि देखाएर चाहिँ पल्साको चाहिँ मानमर्दन प्रतिष्ठा र चाहिँ आफ्नो पेसालाई नै धरा पार्नको लागि एउटा राष्ट्रिय मात्रै नभए अन्तर्राष्ट्रिय डिजाइनबाट तयार भएको भन्ने कुरा त चाहिँ तपाईँको छ्यापछ्याप्ती बजारमा आइसक्यो। यसमा त राज्यले पनि सोध्नुपर्ने कुरा हुन्छ। यो भोट भनेको के हुन्छ भन्दा एउटा नेताले चाहिँ एउटा भोट दिएर चाहिँ प्रधानमन्त्री बन्छ, सभासद बन्छ भने एउटा भोटिङकै आधारमा पनि जनताको सम्मान त गर्नु पर्ने, जनताको आवाज उनलाई दिएको पल्साले न्याय पाउनुपर्छ भने जनताहरू चिच्याइरहेको, कराइरहेको र चाहिँ नारा जुलुस लगाइरहेको, समर्थन गरिरहेको, रोएको, चिच्याएको, उनलाई त दुर्गम ठाउँबाट भेट्न आएको होइन, कलाको जगतमा नेपालले चिनाएको एउटा नायकलाई यस्तो खालको परिस्थिति चाहिँ सिर्जना गरेको हुँदा यो चाहिँ जनताको बोली जसले प्रतिक्रिया दिएका छन्, जसले न्यायको लागि चाहिँ भनौँ धुपबत्ती बालेका छन्, भजन कीर्तन गाएका छन् भने एउटा के भन्दा जनताको आवाज नै के भन्दा देवताको आवाज, ईश्वरको आवाज हो भव। त्यो हुनाले के भन्दाखेरि जनमतलाई सम्भव पनि सम्मान गरेर सरकारले चाहिँ के भन्दाखेरि यो कुरालाई चाहिँ तुरुन्तै यो धेरै अतिरञ्जित नगरिकन टुङ्गाउनु पर्छ जस्तो मलाई लाग्दछ। हेर्नुहोस्, होइन भने के भन्दा एमसी जस्ता घातक सम्झौताहरू गरेर त्यसै अहिलेको जनताको नजरमा अहिलेको सरकारको चाहिँ छवि चाहिँ गिरेको अवस्था छ भने एउटा युवकलाई यसरी धाराशायी पारेर उसको जीवन र जगत बर्बाद पार्ने एउटा षड्यन्त्र अन्तर्गत एउटा प्रतिशोध कुर्ती सत्ता र पावरलाई प्रयोग गरेर चाहिँ यस्तो खालको चाहिँ नचाहिने के भनौँ सत्ताको दुरुपयोग र अधिकारको चाहिँ भनौँ गलत प्रयोग गरिन्छ भने, किनभने सरकारप्रति पनि यसको नकारात्मक अवस्था भनौँ जनता जन नजरबाट नकारात्मक चाहिँ टिप्पणी र नकारात्मक सन्देश पनि जान्छ। राज्यले पनि सोच्नु पर्दछ। अब स्वयं उनको बुवा, ल बुवाले पनि चाहिँ होइन गल्ती गरे हुन्, हामीलाई एनजिओ सेनजिओ चाहिँ भनौँ विभिन्न खालका आइएनजिओ एनजिओका मान्छेहरूसम्म आएर चाहिँ प्रलोभन लालच विभिन्न खालका कुराहरू दबाब प्रभाव दिएका कुराहरू बजारमा आएको अवस्था पनि मैले देखेको छु। त्यसले गर्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट नै यसरी एउटा युवालाई चाहिँ धरापमा पारेर रसातलमा डुबाएर जीवन जिन्दगी बर्बाद पार्नको लागि गरिएको खेलको चाहिँ के भन्दा तत्काल टुङ्गिनुपर्छ भन्ने चाहिँ राज्यले चाहिँ सम्मानित अदालतका न्यायमूर्तिले समेत मेरो सुझाव र चाहिँ अनुरोध रहिआएको छ। हेर्नुहोस्,
जस्तो तिनीहरूलाई चाहिँ कस्तो खालको सजाय होला होइन? जस्तो अब एउटा चाहिँ उच्च पदमा पुगेको मान्छे, एउटा चाहिँ सेलिब्रेटी जस्तो मान्छेलाई एउटा चाहिँ ललाइ फकाइ गरेर एउटा चाहिँ आरोप लगाएर होइन, जुन अहिले चाहिँ बालिका र उनका बुवाले समेत यो होइन भनेर भनिसकेका छन्, कस्तो खालको उनीहरूलाई सजाय दिँदा ठिक होला र के सजाय चाहिँ हुनसक्छ यो चाहिँ?
यसमा छ यसमा के छ तपाईँ राम्रो कुरा गर्नु, किनभने अछामको घटना पनि प्रमाणित भएको छ। एउटा चाहिँ बालिकाले चाहिँ मलाई जबरजस्ती चाहिँ करणी गर्यो भनेर सम्मानित अदालत जाँदाखेरि अहिले चाहिँ त्यो चाहिँ मेडिकल टेस्ट फेलियर भएर त के भएको छ भन्दाखेरि मलाई चाहिँ सजायको व्यवस्था पनि गरिसक्यो, नजिर बनिसकेको अवस्था पनि छ। त्यसैले के भन्दा नाबालिगको हकमा त उमेर नपुगे हुनाले चाहिँ के भन्दा एउटा सुधारात्मक हिसाब किताबमा चाहिँ केही नहोला, हुनु पनि हुँदैन जस्तो लाग्छ। तर के त भन्दाखेरि जब त्यो उमेर पुगेका बुवा जुन जाहेरवाला हुनुहुन्छ उहाँलाई चाहिँ अब चाहिँ कानुन प्रभावित हुनु 6 वर्ष जेल सजाय हुने सम्भावना चाहिँ छ। हेर्नुहोस्, त्यो चाहिँ के भन्दा यो विचाराधीन उभा रहेको न्यायमूर्तिको चाहिँ सुविवेक तजबिज होइन, सबुत प्रमाण र बयान आधारलाई चाहिँ केलाएर चाहिँ यसको चाहिँ फैसला गर्ने अन्तिम निर्णय र स्वैच्छिक रूपमा निर्णय र फैसला गर्ने उन्मुक्ति दिने अधिकार क्षेत्र अहिले चाहिँ के भन्दा अदालतमै रहेको चाहिँ हाम्रो ठम्माइ बुझाइ पनि छ। यो चाहिँ घटनालाई के भन्दा सम्मानित अदालत, यो अदालत पनि जनताको अभिभावकीय संस्था भएको हुनाले यी सबै जनताको कदर र चाहिँ के भन्दा अब भनौँ पीडितहरूले चाहिँ के पीडकले नै के भन्दा घटना नभएको भनेर उजागर गरेको अवस्था स्वतन्त्र न्यायालयमा भएको हुनाले यसलाई गम्भीरताका साथ लिएर चाहिँ पल शाहको उन्मुक्ति हुन्छ जस्तो लाग्छ। सजायको सम्बन्धमा अब यो तजबिजका कुराहरू हुन्छन् होइन, अब त 6 वर्षको कुरा पनि सजाय हुन्छ जसले चाहिँ बनावटी जाहेरी दिएको दिन्छन् भन्ने कानुन व्यवस्था छ।
कति टाइम लाग्ला अब यो छुट्टी?
अब यो त के भन्दाखेरि धेरै छैन हेर्नु, अब चाहिँ उनको बुवाले उनको साथीहरू साथी बकपत्र सबै कुराहरू छन्, त्यसमा चाहिँ मेडिकल टेस्टमा पनि डक्टरको चाहिँ पनि बयान हुनसक्छ होइन। अब किन भन्दा त्यो भर्जानिटीको कुरा मैले के भन्छु भन्दाखेरि तपाईँको चाहिँ अब त्यो चाहिँ अब भनौँ न त्यो भनौँ शारीरिक सम्बन्धबाट मात्रै त्यो हुँदैन, त्यो त वैज्ञानिक प्रुफ छ हेर्नुहोस् होइन।
कतिले भोलि 8 गते पल्सा छुट्छन्
अब जहाँसम्म चाहिँ के भन्दा मलाई पनि त्यही लाग्छ, अब चाहिँ अब दुई चार दिनमा छुट्ने कुरो चाहिँ छ, भोलि चाहिँ सम्भावना धेरै छ। किन भन्दा अब यो डबल कुरो त यसो भयो भने जुनै पीडितले अब चाहिँ पीडकले मैले गरेकै होइन भने जुन चाहिँ तनहुँ अदालतमा जिल्ला अदालत सम्मानित अदालत बयान गरेका छ त्यही नै प्रुफ हो नि त।
तर उनको नवल मुद्दा पनि बाँकी छन्।
एउटा व्यक्तिले भनौँ एउटै घटनामा एउटै व्यक्तिको कुरामा त्यो उनकै बयानमा त्यता पनि जस्टिफाई हुन्छ, त खास ठुलो कुरो होइन। त त्यहाँ गएर पनि उनले बयान दिनुपर्ने वातावरण मुद्दालाई चाहिँ किनारा लाउने सम्बन्धमा त्यहाँ गएर दिन पनि सक्ने अवस्था पनि बन्छ। होइन भने एउटै घटना एउटै व्यक्ति एउटै वारदात दुई ठाउँबाट भएको परिस्थितिलाई के भन्दा यही बयानलाई आधार मानेर विशेषतः चाहिँ के भन्दा उनको बुवाको बयानबाट, वयस्क मान्छेको बयानबाट यो चाहिँ गलत हो, हामीलाई पर्लाउन पाइयो, हामीलाई उक्साइयो। जस्तै उनका उहाँका भनौँ पल्साका साथीहरू चाहिँ दुर्गेश थापा लगायतका व्यक्तिहरूले पनि विभिन्न खालका चाहिँ भिडियोमा अडियोमा आएका कुराहरू आएका छन् होइन।
दुर्गेशले पनि के भन्यो भने मेरो यसमा केही हात छैन भनेर उनले हिजो बोलिसकेका छन्,
होइन, हात छैन भने राम्रो कुरा हो, हामीले चाहिँ कसैलाई प्रतिशोध गरे होइन, आएको कुरा बोल्ने कुरा हो, कोही सत्य पनि हुन्छ असत्य पनि हुन्छ, त प्रमाण बोल्ने कुराहरू हो होइन।
मलाई थाहा छैन भन्छ।
तर के त भन्दाखेरि त्यो टिम जस्तै कृष्णजी एजेन्सीलाई एक भनौँ उनकै म्यानेजरले चाहिँ 1 लाख दिएर चाहिँ के भन्दा रोटीमा छुटेको अवस्था पनि छ। त्यस्तो खालको चाहिँ यता युवाहरूले चाहिँ अब अरूले राम्रो गर्छ भने त्योभन्दा राम्रो गर्छु भन्ने प्रेरणा लिनुपर्छ, हात समाउनुपर्छ, खुट्टा तान्ने प्रवृत्तिबाट देश नै बर्बाद भयो, समाज अधोगतिमा गयो। यस्ता घटनाले चाहिँ वयस्क युवा युवतीमा चाहिँ के भन्दाखेरि नकारात्मक एउटा सन्देश पनि जान्छ र यो चाहिँ घटनाले प्रेरणा पनि दिन्छ। त्यसैले गर्दा बनावटी कुरा बनावटी हुन्छ, सत्य सत्य नै हुन्छ। त्यसैले चाहिँ के भन्दाखेरि यो घटनामा जुन एउटा चाहिँ भनौँ बकपत्रबाट चाहिँ जुन एउटा कुराहरू पुष्टाइमा आएको छ, अवश्य पनि त्यसबाट के भन्दा पल शाहले उन्मुक्ति पाउँछन् भन्ने मलाई 200% विश्वास चाहिँ छ।
जस्तो अब हामी अन्तिम अन्तिममा नै छौँ होइन, जस्तो मैले एउटा सोध्न चाहेँ, जस्तो उनले प्रहरीले जुन बयान सुरुमा गरेको थियो, जुन विवरण तयार पारेको थियो, त्यसमा मेरो होइन प्रहरी आफैले गरेको भनेर उनले बोलेकी छन् होइन। अब प्रहरीले चाहिँ के कदम चाल्छ त? यो त प्रहरीमाथि नै चुनौती भयो नि त।
प्रहरीमाथि चुनौती यस्तो होइन, पर त के हुन्छ भन्दाखेरि प्रहरीले गरेका कुरामा यस्तो गर उस्तो गर्ने हाम्रो समाजमा के भन्दा प्रहरीले गरे जति दुःख गरे तापनि प्रहरीप्रति दोष लाउने चाहिँ सिस्टम अझ गएको छैन। प्रहरी सुरक्षात्मक अभिभावक, उसले रक्षा पनि गर्दछ होइन, हामीले त सम्मान पनि गर्दछौँ। तर रहेको कुरो के भन्दाखेरि प्रहरीले गरेका हरेक कुरामा चाहिँ नेगेटिभ सोच चाहिँ समाजमा आएको छ, चिरफार हुनुपर्दछ। किन भन्दा राज्यले एउटा अनुसन्धान गर्न खटाएको एउटा निकाय हो, सुरक्षाको चाहिँ सुरक्षा कवच पनि हो। प्रहरीले चाहिँ अब बयान के भन्दा बयान पढाएर चाहिँ त्यो बयान भनेको कुरा के हुन्छ, पढाएर लेखेर होइन, पढे लेखेका मान्छेले होइन बुझेर जानेर सही गर्ने कुरा हो। जबरजस्ती हातमा छोपेर ल्याप्चे त लगाएको छैन नि, यो चाहिँ यो भन्ने बाटा र पाटा कुराहरू हुन् होइन। त्यसलाई चाहिँ त्यति भनौँ प्रहरीबाट त्यो त्रुटि गल्ती भयो भने चाहिँ म चाहिँ भन्दिनँ। किन भन्दाखेरि कुनैलाई एक्लै गएर चाहिँ डन्डा देखाएर ल्याप्चे हान्ने हान सही गर्ने गर भनेको त होइन। त्यसले गर्दाखेरि अब चाहिँ प्रहरीले आफ्नो चाहिँ के कानुनले दिएको अधिकार प्रयोग गरेर कानुनी के छ भन्दा सहमति वा असहमतिले अब चाहिँ जबरजस्ती भयो भने मुद्दा चलाउनु पर्छ। त्यही अनुसारले मुद्दा त दायर गर्यो, सरकारी वकिल विभिन्न खालका अनुसन्धान पाटाहरू सबै तयार गरेर चाहिँ सरकारी वकिल मार्फत चाहिँ अदालतमा पुगेको अवस्था हो। अब सरकारी वकिलले चाहिँ अभियोजन पत्र तयार गरेर चाहिँ आफ्नो रायसहित चाहिँ अदालतमा लगेर चाहिँ अहिले पूर्व पक्षमा गएको अवस्था हो। यो अवस्थाले मध्यनजर बकपत्रै क्रममा 21 दिनभित्र चाहिँ बकपत्रबाट पेशी पेशीबाट दण्ड सजायको एउटा अब निराकरण हुने चाहिँ समयमा अहिले आएर चाहिँ के भन्दा पीडितले र पीडितका अभिभावक स्वयंले जाहेरवाला समेतले गलत हो, हामीले गल्ती गर्यो, प्रलोभन पर्यो, उक्साहटमा लाग्यो, उहाँ त निर्दोष हुनुहुन्छ भनिसकेपछि त यो मुद्दामा धेरै चाहिँ के भन्दाखेरि अब हामीले चाहिँ पाटा पाटा विश्लेषण चाहिँ अन्य कुराहरू चाहिँ गर्नु पर्ने आवश्यक देखिँदैन। ए मै नै पीडित छु, म पीडित भनेर बनावटी होइन, गरेकै होइन, मैले त के भन्दा प्रतिशोध गर्नको लागि मान्छेले उकासे मैले ल दिया हो, मलाई केही भएकै होइन भनेर पीडितले भन्छ भने त कुरा टुङ्गिने गयो नि। यसमा त धेरै चाहिँ विश्लेषण व्याख्या कानुनका दफा उपदफा वकिल साहब अब विद्वान वर्गहरूले विश्लेषण गर्ने त प्रश्न त म केही पनि देख्दिनँ हेर्नुहोस् होइन। त्यो किन भन्दा जो जो पीडितले म है कि होइन भन्छ र नाबालिका त उमेर पुगेन भन्यो भने नाबालिकाले भने पनि उनको बुवा स्वयंले जाहेरवालाले यो गलत हो भनिसकेपछि त यसमा अझै चाहिँ यो पुष्टाइ अझै खालको यो चाहिँ अनुसन्धानका पाटा र बाटाहरूको चाहिँ जहाँसम्म चाहिँ पूर्णविराम भएको चाहिँ एउटा विश्लेषण रहेको छ। सम्मानित अदालतलाई हामीले मानहानि गर्न खोजे होइन, सम्मानित अदालतलाई हामीले सम्मान गर्नुपर्छ। न्यायमूर्तिबाट चाहिँ न्यायको त्यो न्यायिक रूपमा चाहिँ उहाँको आत्मसमीक्षा गर्ने नै चाहिँ किन पल शाहले उन्मुक्ति पाउँछन् जस्तो हामीलाई लाग्दछ। हेर्नुहोस्,
ठिक छ सर, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।